फुल्ने ठाउँमा आज चिया फुल्न थालेपछि, बुकी फुल्ने ठाउँमा आज चिया फुल्न थालेपछि, बादलको घुम्टोसँगै आकाश खुल्न थालेपछि, बुकी फुल्ने ठाउँमा आज चिया फुल्न थालेपछि, बादलको घुम्टोसँगै आकाश खुल्न थालेपछि, पसिनाले माटो पनि हराभरा बन्दो रहेछ, पसिनाले माटो पनि हराभरा बन्दो रहेछ, यही माटोमा युवाहरूको मन भुल्न थालेपछि। जेफाले पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको तेस्रो श्रृङ्खलामा यहाँहरूलाई म शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। कहिले यहाँहरूको सिर्जना त कहिले प्रत्यक्ष कवि कलाकार, सर्जक अनि सम्बन्धित निकायका प्रतिनिधिसँग पर्यटन र साहित्य विषयमा अन्तरङ्ग गर्दै म हरेक बिहिबार यहाँहरूमाझ उपस्थित हुने गर्दछु। जेफाले सिर्जना डबरीको तेस्रो श्रृङ्खलामा मोरङ जिल्ला केराबारी गाउँपालिका 2 सिंहदेवीमा अवस्थित मोरङ जिल्लाको एकमात्र इलाम बिर्साउने चिया बगान मातृभूमि टी स्टेटबाट भिडियो तथा प्रविधि संयोजनमा मेम्जी खुङ प्रेजेन्ट युट्युब च्यानलका राजेश किराँती लिम्बूको साथमा म उपस्थित भएको छु। आजको सिर्जनामा, आजको श्रृङ्खलामा बुकी र उन्यु फुल्ने यही पाखोमा पसिनाको रङ घोलेर हरियाली बनाउँदै मातृभूमि टी स्टेटलाई विश्वभर चिनाउन सफल उदाहरणीय कृषि उद्यमी मातृभूमि टी स्टेटका सञ्चालक आदरणीय दाई नारायण प्रसाद राई हुनुहुन्छ। साथमा उहाँकी जीवन सङ्गिनी खजुम बिना राई पनि र साथमा निस्ता राई पनि हुनुहुन्छ। दाजु भाउजू दुवैजनालाई जेफाले सिर्जना डबलीमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद यहाँहरूलाई।
त्यसै गरी गाउँघरमा रहेर पनि साहित्य सिर्जनामा अनवरत रूपमा क्रियाशील गजलकार शिक्षक शुक्र आङदेम्बे आशुज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी गजलकार राज चबेगु सानुज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु।
नमस्कार।
यस कार्यक्रमको पहिलो श्रृङ्खलामा पहिलो चरणमा आदरणीय कृषि उद्यमी आदरणीय दाई नारायण प्रसाद राईसँग छोटो भलाकुसारी गर्नेछु। दाजु, यो अहिलेको यो विषम परिस्थितिले निम्ति आएको यो माहौलमा के गर्दै हुनुहुन्छ? महामारीको माहौल छ।
धन्यवाद युवराज भाइ र तपाईँको टिम यो सिंहदेवीमा तपाईँहरूले यस्तो यो राम्रो साहित्यिक कुरालाई जोडेर यो बुकी फुल्ने डाँडालाई हरियाली बनाउने यो बनाइराखेको ठाउँलाई प्रचार प्रसार गरी यो साहित्य संसारको रूपमा जोड्दै हुनुहुन्छ। तपाईँहरू सबै टिमलाई धेरै धेरै धन्यवाद। अनि सिंहदेवीवासीलाई पनि धन्यवाद दिन चाहन्छु। यो संसारकै विडम्ब परिस्थिति हो। अब संसारले भोगेर आएको यहाँ पनि उस्तै स्थिति छ। काम गर्न सजिलो छैन, व्यापार बन्द, सबै कुरा बन्द छ, आम्दानीको स्रोतहरू बन्द भएको अवस्था छ। तैपनि हामी यो कृषि क्षेत्रमा लागेको मानिसहरू हामीले अब विभिन्न गाउँको लागि, आफ्नो लागि र देशकै लागि होस् भन्ने हिसाबले हामीले यहाँनिर विभिन्न चियाको नर्सरीहरूदेखि लिएर तरकारी बालीको नर्सरीहरू, जडीबुटीको नर्सरीहरूदेखि लिएर मसला बालीको नर्सरीहरू गर्दै आज यो गाउँलाई आवश्यक पर्ने नर्सरीहरूको र आवश्यक पर्ने बोट बिरुवाहरूको चाहिँ आपूर्ति गरौँ भन्ने हिसाबले अहिले चाहिँ एकदम निरन्तर काम गरिरहेको अवस्था छ र उत्पादन गरेर किसानहरूलाई बाँड्दै गरिएको पनि अवस्था छ। र यो विषम परिस्थिति हुँदाहुँदै पनि यो काम गर्न चाहिँ हामीले चाहिँ पछि परेको छैनौँ। तर हाम्रो आम्दानीमा र काम गराए कामदारहरूलाई भनेको ज्यालाहरू दिन नसक्ने अवस्थाहरू भएको अवस्था एकदमै जटिल अवस्था छ।
हजुर, ज्याला दिन चाहिँ अलिक कठिनाइ अवस्था आएको छ।
किनभने व्यापार छैन, व्यापार नभएपछि त्यस्तो अवस्था भइरहेको छ।
हजुर, हो,
बाहिर अब हाम्रो विशेष गरेर हाम्रो प्रोडक्सन विदेशतिर जाने हो, विदेशी बजार चाहिँ अहिलेसम्म पठाउन सकिएको छैन।
पठाउन पाउनु भएको छैन, बाहिर
अब उता पनि स्टकमै रहिरहेको अवस्थाहरू छ।
स्टकमै रहिरहेको छ त्यसैले सामान।
त्यसले गर्दा विषम परिस्थिति छ।
हजुर,
अरू त हामीलाई त यो रमणीय ठाउँमा बसेको छौँ, अक्सिजनयुक्त ठाउँमा बसेको छौँ, हामीलाई त्यस्तो अरू कुराको त त्यस्तो टेन्सन
काम।
बन्दै।
हजुर। एउटा प्रश्न धेरै पहिलेदेखि मलाई मेरो मनमा नि अल्झिराखेको र अन्यको कुराहरूबाट नि सुनिराखेको छु। सबै पहाडबाट बसाइ सरेर मधेस झर्छन्, तर दाजु चाहिँ परिवार लिएर सबैजना पहाड सर्नुभयो, किन होला? यो विषय निकै पछि पहिलेदेखि नै अड्किरहेको
राम्रो राम्रो क्वेसन गरिदिनु भयो। सायद यो केही वर्षमा यो ठाउँमा बसाइँ सरेर आउने मान्छेको एकदमै छैन, शून्य नै होला। हामी चाहिँ अब फर्केर आयौँ। यो चाहिँ मातृत्व, मेरो कम्पनी नै मातृभूमि टी स्टेट प्राली राख्नुको अर्थ पनि त्यही हो। यहाँ चाहिँ हाम्रो पुर्खाहरूले यो ठाउँमा बसेर गिट्ठा भ्यागुर खाएर बसे। अब नुन खान नपाएर, पानी पिउन नपाएर 2028 सालतिर यहाँबाट पूर्ण रूपले हाम्रो परिवार चाहिँ दाजुभाइ, बाजे भनौँ सबैजना चाहिँ, मेरो परिवार मात्रै होइन, यहाँ भएको यो अहिले देखिएको यो वरिपरि देखिएको जङ्गलहरू चाहिँ गाउँै गाउँ थियो। यहाँको मानिसहरू चाहिँ त्यो खान नपाएर नै तराईतिर सबै सरेर गए। अब वर्षौँदेखि नै यहाँ हाम्रो पुर्खाहरूले पसिना बगाए, तर यहाँको उपलब्धि उहाँहरूले खान पाउनु भएन। त्यसले गर्दाखेरि मेरो चाहिँ परिकल्पना के हो भने सबैले विदेशमा लाई राम्रो ठान्ने, आफ्नो ठाउँलाई चाहिँ नराम्रो ठान्ने, आफ्नो ठाउँमा श्रम नगर्ने, त्यो देखेर मैले चाहिँ यो आफ्नो ठाउँमा चाहिँ केही गर्नुपर्छ र विदेशको जस्तो डलर चाहिँ हाम्रो ठाउँमै त्यो पानी खान नपाएको, अन्न खान नपाएकै ठाउँमा पनि विदेशी डलर ल्याउन सकिन्छ भन्ने एउटा मेरो आफ्नो भित्री आत्माले भनेको कारणले गर्दाखेरि मैले चाहिँ यो ठाउँमा फर्केर आउन चाहेँ, फर्केर आएँ। पागलको रूपमा मैले काम गरेर अहिले यो हराभरा भएको छ र यो ठाउँमा विदेशीहरूले अब हाम्रो सिधै विदेशमा चिया पुग्छ। गत वर्ष हाम्रो चियाले दुईटा, एउटा गोल्डेन टी र व्हाइट टीले अमेरिकाको सिकागो सिटीमा दुईटा फ्याकल्टीमा गोल्ड मेडल पनि जित्यो। अब त्योभन्दा ठुलो सम्पत्ति हाम्रो लागि केही पनि भएन। पहिलो नाम त हाम्रो यो प्याङखर ठाउँकै आयो।
हो।
यहाँले अघि जोड्नु भयो जस्तै यो बुकी फुल्ने ठाउँ हो, यो नाङ्गो डाँडा थियो। अब यस्तो ठाउँको उत्पादन चाहिँ त्यो ठाउँमा पुगेर चाहिँ मेडल जित्नु भनेको मामुली कुरा भएन। त्यसले गर्दाखेरि मेरो परिकल्पना नै यो थियो कि हाम्रो ठाउँको नाम विदेशमा पुऱ्याउँ, विदेशको डलर चाहिँ यो ठाउँमा ल्याएर यहाँको बासिन्दाहरूले त्यो डलर चाहिँ कमाइ गरेर यहाँ बसेर पाउन्, यहीँ नै श्रम गरेर त्यो विदेशी डलर चाहिँ यहाँ ल्याउन सकौँ र हाम्रो गाउँलाई समृद्धि बनाऊँ भन्ने उद्देश्यले नै हामीले चाहिँ मेरो छोराछोरीहरूलाई राम्रो विद्यालयमा पढ्दै गरेको नानीहरूलाई पनि स्कुल बाटो निकालेर यो एकदम विकट ठाउँमा ल्याएर उनीहरूले चाहेको कुरा नपुगी नपुगी यहाँ आएर अहिले उनीहरू पनि पढ्दै हुनु चाहिँ अब कोही ब्याचलर पुगे, कोही पढ्दैछन्, मास्टर पुगिसके। तर अझ पनि मेरो विचार चाहिँ भनेको यो मेरो मेन पावर अर्थात् हाम्रो गाउँको मेन पावर चाहिँ विदेशमा नजाओस्, यहाँको मेन पावर चाहिँ उनीहरूले पढ्ने जहाँसुकै जेसुकै गरेर प्र्याक्टिकल गरेर पनि हाम्रो गाउँमै आएर उनीहरूले त्यो सिपलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने उद्देश्यले मैले मेरो छोरीलाई होटल म्यानेजमेन्ट पढाएँ, छोरोलाई एग्रिकल्चर साइन्स पढाउँदैछु। अब अहिले भाग्यवश चाइनाबाट स्कलरसिप पाएर छोरोले फेरि टुरिज्म, एग्रो टुरिज्म कोर्स गर्न चाइना पनि जान पाइरहेको अवस्था छ र अहिले प्रोसेसमा लागिरहेको छ। र मेन कुरा चाहिँ यो फर्केर आउनुको अर्थ, बसाइँ सरेर आउनुको अर्थ चाहिँ यो ठाउँलाई नै विकास गर्ने हो र हाम्रो पुर्खाले ढाकर बोकेर हड्डी ख्याएको, पसिना चुहाएको त्यो चाहिँ त्यो परिश्रमलाई चाहिँ यो ठाउँमा त्यसलाई चाहिँ एउटा मोतीको रूपमा परिणत गर्ने मेरो लक्ष्य थियो। त्यसमा म पुरा हुँदैछु भन्ने लागेको छ र विशेष गरेर त्यही पसिनालाई चाहिँ मोतीमा परिणत गर्न आएको।
धन्यवाद दाजु। अब परिवारको कुरा जोडिहाल्नुभयो, सफलता हात पार्नलाई परिवारको पनि एकदमै भूमिका हुन्छ भनिन्छ। अब भाउजू पनि सँगै हुनुहुन्छ यहाँ। पारिवारिक साथ दाजुको सवालमा यो सफलता हात लाग्नु समयसम्म पारिवारिक साथ कतिको पाउनु भएको छ, के छ?
एकदमै राम्रो क्वेसन गरिदिनु हो, मैले अघि नै जोड्नु थियो।
परिवार यदि परिवारको साथ भएन भने तपाईँसँग जति नै सम्पत्ति होस्, तपाईँसँग जति नै बुद्धि होस्, तपाईँसँग सबै कुरा होस्, कहिले पनि तपाईँ सफल रहनुहुन्न। परिवार भइसकेपछि एकअर्काको विश्वास गर्न सक्ने, विश्वासिलो अनि एकअर्काप्रतिको सम्मान गर्न नसक्ने परिवार परिवार हुँदैन। त्यसले गर्दाखेरि मेरो आफ्नो परिवारमा चाहिँ हाम्रो दुईजनाको कुरा चाहिँ तिमीले यो गर्ने, मैले यो गर्ने, तैँले यो गर्ने, यतिखेर यस्तो गर्ने भन्ने कुरामा हाम्रो कहिले पनि दुविधा हुँदैन। विभिन्न कुरा हाम्रो दुविधा चाहिँ सबैलाई पर्ने कुरा चाहिँ आर्थिकको पाटोमा ठुलो अब सङ्कटै पऱ्यो, खान नै नपाउने भएपछि त सामान्य कुरा हुन्छ, तर त्यस्तो कुरामा चाहिँ समस्या हुनसक्छ। तर यो हामीले यो गाउँको डेभलप गर्ने कुरा, परिश्रम गर्ने कुरामा मभन्दा मेरो मिसेसले नै धेरै काम, उसैले हलो जोत्नेदेखि लिएर घर छाउने सबैको गर्ने गर्छ। त मेरो चाहिँ आफ्नो पाटोमा मात्रै मैले भिजन ल्याउने हो अनि काम गर्ने हो।
हजुर,
काम गर्नमा पूर्ण रूपले सहयोग गर्ने मेरो मिसेस हो। हाम्रो
सफलता हात लाग्नुमा पारिवारिक साथ।
एकदम एकदम परिवारको एकदमै ठुलो then.
हजुर, यो अब हाम्रो कार्यक्रमको दाजुसँगको यो अन्तरङ्ग थोरै थोरै रहेको छ। यो अन्तिम चरणमा हाम्रो यो अभियानमा साथ दिनुभएको छ। पर्यटकीय विकासमा साहित्यको भूमिका कस्तो देख्नुभएको छ?
हो, यो एकदमै राम्रो। यो पर्यटन मौलाउनको लागि साहित्यिक सांस्कृतिक एकदमै जोडिन्छ। यो बेगर त पर्यटन क्षेत्र अधुरै हुन्छ। पर्यटकहरूलाई उनीहरूलाई रमाउने थलो नै सांस्कृतिक क्षेत्र हो। त्यसले गर्दाखेरि यो त एकदम जरुरी र एकदम एकअर्काको परिपूरक चिज हो। त्यसले गर्दाखेरि यहाँहरूले जुन सन्दर्भ जोड्नु भएको छ, यो पर्यटकहरूलाई भित्राउने र पर्यटनसँग यो जोड्ने कुरामा यहाँहरूको ठुलो then छ र यो एकदम एकअर्कामा परिपूरक चिज हो र यसलाई यहाँहरूले निरन्तरता दिएर हामीले दिन सक्ने सहयोग यहाँहरूलाई हाम्रो तर्फबाट पनि दिनेछौँ र यसलाई चाहिँ निरन्तर तपाईँहरूले कुनै पनि हालतमा अगाडि लानुहुनेछ भन्ने पनि अपेक्षा राख्छु।
जेफाले सिर्जना डबलीको यो तेस्रो श्रृङ्खलालाई आफ्नो अमूल्य समय दिएर आफ्नो अनुभवहरू सेयर गरिदिनु भएकोमा दाजुलाई हार्दिक धन्यवाद छ।
धन्यवाद तपाईँ।
अब म यहाँहरू समक्ष यस डबलीमा सर्जकका सिर्जना सुन्ने र सुनाउने छु। यसै क्रममा हामीसँग आजको पाहुनाको रूपमा हुनुहुन्छ शुक्र आङदेम्बे हाँसु, गजलकार शुक्र आङदेम्बे हाँसुलाई पुनः स्वागत गर्दछु। सर, के गर्दै हुनुहुन्छ आजभोलि?
सर अब विषम परिस्थिति छ, घरमै बस्ने, केही पुस्तकहरू अध्ययन गर्ने, साहित्य सिर्जनाहरू कोर्ने, त्यस्तै सर, खासै त्यस्तो छैन।
रचनाहरू गर्दै हुनुहुन्छ होला?
थोर बहुत कोरिँदैछ सर।
हजुर,
अब त्यो विगतमा अलिकति अधुरो रहेका छोटा कविताहरूलाई पुरा गर्ने
पुरा गर्दै हुनुहुन्छ। हुन्छ सर, अब हामी यो विषम परिस्थितिलाई नै मध्यनजर गरेर जेफाले सिर्जना डबली सुरु गरेका छौँ। यस डबलीमा हाम्रा श्रोताहरूलाई, दर्शक श्रोताहरूलाई यहाँका केही सिर्जनाहरू सुनाइदिन अनुरोध गर्दछु।
धन्यवाद जेफाले सिर्जना डबलीका सुन्दर कार्यक्रमका प्रस्तोता सरलाई यो सुन्दर अवसरको लागि। म यो सिंहदेवीसँग मेरो भावनात्मक नाता जोडिएको छ। म आज यहाँनिर यसरी सिर्जना वाचन गर्न पाउँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। म एउटा यहाँहरू समक्ष गजल राख्न चाहन्छु। उसले भने जस्तो बैमानी पनि बन्न सकिन, उसले भनेको जस्तो बैमानी पनि बन्न सकिन, तपस्यामा बसेर बुद्ध झैँ ज्ञानी पनि बन्न सकिन। उसले भनेको जस्तो बेइमानी पनि बन्न सकिन, तपस्यामा बसेर बुद्ध जस्तो ज्ञानी पनि बन्न सकिन। उनको निधारमा हर पल म कोरिएर पनि, उनको निधारमा हर पल म कोरिएर पनि पढौँ पढौँ लाग्ने कहानी बन्न सकिन। तपस्यामा बसेर बुद्ध झैँ ज्ञानी पनि बन्न सकिन। वेदनाले छाती पग्लेर भित्र भित्रै रित्तिएपछि, वेदनाले छाती पग्लेर भित्र भित्रै रित्तिएपछि कसैलाई सिन्च्याउने पानी पनि बन्न सकिन, पढौँ पढौँ लाग्ने कहानी पनि बन्न सकिन। पूर्णिमा बिना रात आफै रमाउन थालेपछि, पूर्णिमा बिना रात आफै रमाउन थालेपछि सपनीमा साथ दिने सिरानी पनि बन्न सकिन, कसैलाई सिन्च्याउने पानी पनि बन्न सकिन। म गुलाबी मिसाइलले घायल योद्धा भएर पनि, गुलाबी मिसाइलले घायल योद्धा भएर पनि दोस्रो आँखाको निशानी बन्न सकिन। उसले भनेको जस्तो बेइमानी पनि बन्न सकिन, तपस्यामा बसेर बुद्ध झैँ ज्ञानी पनि बन्न सकिन। धन्यवाद।
हार्दिक धन्यवाद छ शुक्र सरलाई असाध्यै मिठो गजलका लागि। फेरि पनि समय मिलेको खण्डमा यहाँसँग भलाकुसारी गर्नेछु। जेफाले सिर्जना डबलीलाई मिडियाद्वारा सहयोग गर्दै हुनुहुन्छ मिम्जी फुङ प्रेजेन्ट युट्युब च्यानल, नयाँ अनलाइन, उज्यालो प्रदेश .com, समृद्ध बराह क्षेत्र, त्यसैगरी व्यवस्थापकीय सहयोगमा जेफाले होमस्टे, जेफाले पर्यटन विकास समिति र मातृभूमि टी स्टेट प्राली। यहाँहरूलाई जेफाले सिर्जना डबलीको तर्फबाट हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। फेरि पनि यस डबलीमा म हाम्रा पाहुनाहरूको सिर्जना यहाँहरूमाझ सुनाउने अनुमति चाहन्छु। माटोमा पसिनाको रङ घोल्दै आउनुभएका मातृभूमि टी स्टेट प्रालीका सञ्चालक नै भन्नुपर्छ उहाँलाई पनि, नारायण दाई उहाँकी जीवनसङ्गिनी हुनुहुन्छ। मातृभूमि टी स्टेट की सञ्चालक बिना खजुम राईज्यूलाई सिर्जना सुनाइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद हाम्रो यस डबलीका आयोजक टिमलाई। आज मैले पनि एउटा आफ्नो सिर्जना प्रस्तुत गर्ने उहाँहरूले अनुमति दिनुभएकोमा म पनि एउटा जान अन्जान सानो आफ्नो सिर्जना प्रस्तुत गर्न लागेको छु। अब त्यसमा म चाहिँ त्यति बानी नभएकोले राम्रो नहुन सक्छ, म यहाँहरूसँग अनुमति चाहेँ। कविताको शीर्षक छ हाम्रो देश। सानो देश नेपाल हाम्रो विकासको खाँचो, सानो देश नेपाल हाम्रो विकासको खाँचो, गाउँको विकास भए मात्र हुन्छ यसको साँचो, खुल्छ यसको साँचो। गाउँको विकास भए मात्र खुल्छ यसको साँचो। एक्लै काम गर्नेलाई धेरै गाह्रो हुने, एक्लै काम गर्नलाई धेरै गाह्रो हुने, समूहमा मिलेपछि कठिन काम बन्ने, समूहमा मिलेपछि मात्र कठिन काम बन्ने। हातेमालो गरौँ हामी गाउँघरका साथी, हातेमालो गरौँ हामी गाउँघरका साथी, सामूहिक कार्य गर्दा हामी सबलाई हुन्छ जाति। सबै जात जाति मिली गाउँघरमा बसौँ, सबै जात जाति मिली गाउँघरमा बसौँ, आफ्नो स्वार्थ त्यागी हामी विकासमा जुट्छौँ। नयाँ युग अनुसार प्रविधिलाई रोजौँ, नयाँ युग अनुसार प्रविधिलाई रोजौँ, समयको महत्त्वलाई बेला छँदै बुझौँ, समयको महत्त्वलाई बेला छँदै बुझौँ। ल्यायौँ चेतना, ल्यायो चेतना एकतामा बहने, ल्यायो चेतना एकतामा बहने, सिर्जना र परिश्रमले जीवन सुधार गर्ने, सिर्जना र परिश्रमले जीवन सुधार गर्ने। धन्यवाद।
धन्यवाद छ बिना दिदीलाई मिठो सिर्जना सुनाइदिनु भएकोमा। अब फेरि म यस श्रृङ्खलालाई अगाडि जोड्ने प्रयासमा छु। आजका हाम्रा पाहुना गजलकार राज चबेगु सानुज्यूलाई फेरि पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। राजी, के गर्दै हुनुहुन्छ आजभोलि?
नमस्कार। अहिले के हो, बसी बसै छ होइन, विषम परिस्थिति चलिरहेको छ, घरैमै बस्यो।
यस खाली समयमा कलमको रफ्तार त निकै बढ्दै होला,
खासै त्यत्रो धेरै चाहिँ अब बढेको छ भनेर खासै के भन्नु, चलिरहेछ जसो तसो सिर्जनाहरू एक दुईवटा अब आइरहेछन्, लेख्ने प्रयास गरिरहेछु।
चलिरहेछ, जो सिर्जना हुँदैछ। अब यो जेफाले सिर्जना डबलीमा दर्शकहरू सामु, हाम्रो सामु यहाँको केही रचना गजल नै सुनाउनुहुन्छ क्या? गजल सुनाइदिनु हुन म अनुरोध गर्दछु।
गजल हुन्छ, म गजलै सुनाउने एउटा प्रयास गरिरहेको छु। विशेष गरेर म एउटा गजल सुनाउँछु है। बाबा भन्नुहुन्छ सधैँ जिम्मेवारी बन्नुपर्छ, बाबा भन्नुहुन्छ सधैँ जिम्मेवारी बन्नुपर्छ, देश भन्छ मलाई आतङ्ककारी बन्नुपर्छ। बाबा भन्नुहुन्छ सधैँ जिम्मेवारी बन्नुपर्छ, देश भन्छ मलाई आतङ्ककारी बन्नुपर्छ। पुर्खाहरू युगौँदेखि सडकमै छन् मेरा, पुर्खाहरू युगौँदेखि सडकमै छन् मेरा, लाग्छ उनीहरूको लागि छहारी बन्नुपर्छ, देश भन्छ मलाई आतङ्ककारी बन्नुपर्छ।
ती उभिएका महलहरूलाई हेरेर सहरमा, ती उभिएका महलहरूलाई हेरेर सहरमा, श्रीमती भन्छ मलाई भ्रष्टाचारी बन्नुपर्छ, लाग्छ उनीहरूकै लागि छारी बन्नुपर्छ। तिम्रा बढ्दै गरेका सर्वोच्च यौवन चुम्न पनि, तिम्रा बढ्दै गरेका सर्वोच्च यौवन चुम्न पनि हुन सक्छ म एडमन्ड हिलारी बन्नुपर्छ। श्रीमती भन्छ हजुर पनि भ्रष्टाचारी बन्नुपर्छ। स्वतन्त्र छन्, रङ्गिन छन्, खुसी पनि त छन्। स्वतन्त्र छन्, रङ्गिन छन्, खुसी पनि त छन्। सोच्दैछु अर्को जन्ममा म नारी बन्नुपर्छ। श्रीमती भन्छ मलाई भ्रष्टाचारी बन्नुपर्छ। देश भन्छ मलाई आतङ्ककारी बन्नुपर्छ। धन्यवाद।
राम्रो, हार्दिक धन्यवाद। आजका हाम्रा पाहुना, हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका गजलकार राज चबिगु सानुज्यूलाई मिठो गजल सुनाइदिनु भएकोमा। फेरि पनि म यहाँहरूमाझ सिर्जना सुन्ने र सुनाउने श्रृङ्खलालाई नै अगाडि जोड्न चाहन्छु। नवप्रतिभा निस्ता राईज्यूलाई आफ्नो सिर्जना सुनाइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब म चाहिँ अब नेपालीमा त अहिलेसम्म पोइम लेखेको छैन हो, बट अब यो के भन्छ, इङ्ग्लिसमा भए पनि यस्तो राम्रो नभए पनि होइन, यो मेरो कोसिस छ हो। यो चाहिँ लोन बट स्ट्रङ भन्ने टपिकमा मैले पोइम लेखेको छु। यो चाहिँ कस्तो पर्सनलाई डेडिकेट गरेको भने जो चाहिँ अब लाइक म एक्लो छु, म अब हुन्छ नि मलाई साथ दिने कोही छैन, अब हुन्छ नि म एक्लै जर्नी गरिरहेको छु भन्ने मान्छेहरूलाई चाहिँ मोटिभेट गर्नलाई चाहिँ यो मैले पोइम लेखेको छु। भन्दा the poem goes like this. Lone but strong. The journey you are on will make you grow wise and strong. Even you are traverse alone, don't think you are weak and strong. Let them go who makes you feel low. Let them understand, under no circumstance you bend. You got strong will made up of steel. People comes and goes for a reason. Take it as a life lesson to become stronger. It may hurt and pain for a while. Think it as God's trial. You are strong enough to walk alone. Never forget you are on your own. Be patient to grasp your dream. Remember only hard work schemes. Never give up. Never let yourself low. Trust me, you are strong enough to win the world. Trust me, you are strong enough to win the world. Thank you.
धन्यवाद छ बहिनी, नवप्रतिभा बहिनी निस्ता राईज्यूलाई मिठो सिर्जना सुनाइदिनु भयो। आज हामी मोरङ जिल्लाको एकमात्र इलाम बिर्साउने चिया बगान मातृभूमि टी स्टेटमा छौँ। आज हाम्रो कार्यक्रम सञ्चालन हुँदै गर्दा कहिले कुहिरो लाग्दैछ, कहिले घाम आउँदैछ, हामीलाई मौसमले साथ दिइराखेको छ। यहाँको विशेषता नै भन्नुपर्छ कुहिरो चाहिँ हामी बादलको पर्दा अगाडि पनि छौँ भन्नुपर्छ। यसै क्रममा म फेरि पनि आजका हाम्रा पाहुना गजलकार शुक्र सरलाई म जोड्न चाहन्छु। सरलाई केही फेरि एउटा गजल सुनाइदिनु हुनको निम्ति अनुरोध गर्दछु सर।
धन्यवाद युवराज सर, पुनः फेरि समय दिनुभएकोमा। मैले अघि सुरुमा पनि भनेको छु, सिंहदेवी यो जेफाले आसपाससँग मेरो भावनात्मक सम्बन्ध छ। जतिखेर यो जेफाले सुरु भएको थिएन, जतिखेर मातृभूमि टी स्टेट सुरु भएको थिएन, त्यतिखेर हामी यो बिहिबारे बजारमा खुब आउने गर्थ्यौँ। त्यसैको सम्झनामा यो सिंहदेवीलाई विशेष समर्पित मेरो गजल। उहिले उहिले बिहिबारेमा हुर्रा खेलेको याद आउँछ, उहिले उहिले बिहिबारेमा हुर्रा खेलेको याद आउँछ, आलुको अचार अनि फन्के सेलेको याद आउँछ, उहिले उहिले बिहिबारेमा हुर्रा खेलेको याद आउँछ। पहिलोपल्ट उनीसँग भेट हुँदा शर्माउँदै, पहिलोपल्ट उनीसँग भेट हुँदा शर्माउँदै आफ्नै पछ्यौराले आँखा छेलेको याद आउँछ, आलुको अचार अनि फन्के सेलेको याद आउँछ। पातलहरूमा बिहानीको लाली किरण पर्न अघि, यी पातलहरूमा बिहानीको लाली किरण पर्न अघि बादलको घुम्टोले झपक्क जेलेको याद आउँछ, आफ्नो पछ्यौराले आँखा छेलेको याद आउँछ। म अन्तिम शेरमा छु। बिदैमा हात हल्लाउँदै मलाई हेरी उभिरहँदा, बिदैमा हात हल्लाउँदै मलाई हेरी रहँदा हारा लोग्ते भन्दै उसको दिदीले ठेलेको याद आउँछ, उहिले उहिले बिहिबारेमा हुर्रा खेलेको याद आउँछ, आलुको अचार अनि फन्के सेलेको याद आउँछ।
धन्यवाद।
धन्यवाद छ शुक्र सरलाई, जेफालेको फेदी बिहिबारे बजारलाई आफ्नो सिर्जनामा यति मिठो ढङ्गले उतारिदिनु भएको छ गजलमा। फेरि पनि उहाँलाई हार्दिक धन्यवाद। अबको पालामा म फेरि सिर्जना सुन्ने र सुनाउने श्रृङ्खलालाई नै जोड्न चाहन्छु। आजका हाम्रा पाहुना गजलकार राज चबेगु सानुज्यूलाई आफ्नो गजल प्रस्तुत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो विशेष गरेर युवराज सरलाई। म गजलतिरै अगाडि बढेँ। च्यातिएको मन टाल्नलाई परदेश जाने हो, च्यातिएको मन टाल्नलाई परदेश जाने हो, वृद्ध बाबामा पाल्नलाई परदेश जाने हो। ओछ्यानबाटै कति गनौँ ब्रह्माण्डको तारा, कति गनौँ ओछ्यानबाटै ब्रह्माण्डको तारा, चुइने खरको छानो फाल्नलाई परदेश जाने हो, वृद्ध बाबामा पाल्नलाई परदेश जाने हो। यहाँ सरकारी जागिर पनि सानो हुन्छ भन्छन्, यहाँ सरकारी जागिर पनि सानो हुन्छ भन्छन्, प्लेन चढेरै बालुवा चाल्नलाई परदेश जाने हो, चुइने खरको छानो फाल्नलाई परदेश जाने हो। मैले पालाम ख्याली हाकपारे गाउन नजानेर, मैले पालाम ख्याली हाकपारे गाउन नजानेर अब उतैको संस्कार अँगाल्नलाई परदेश जाने हो, प्लेन चढेरै बालुवा चाल्नलाई परदेश जाने हो। गरिब भएरै आफन्त टाढिएका छन् त्यसैले, अन्तिम शेरमा छु, गरिब भएरै आफन्त टाढिएका छन् त्यसैले अब दसैँमा खसी ढाल्नलाई परदेश जाने हो, वृद्ध बाबामा पाल्नलाई परदेश जाने हो, च्यातिएको मन टाल्नलाई परदेश जाने हो। धन्यवाद।
जेफालेमा पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको तेस्रो श्रृङ्खलामा यो विषम परिस्थितिको बावजुद पनि यस्तै यस्तै ढङ्गबाट सम्पन्न गरियो। हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अर्को श्रृङ्खलामा अर्कै स्थान, अन्य सर्जक र सिर्जनाको साथमा आउने बाचासहित आजका हाम्रा पाहुनाहरूलाई हार्दिक आभार प्रकट गर्दै भिडियो संयोजनका साथी राजेश किराँती लिम्बू र म शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुन चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।